वर्षको नीति तथा कार्यक्रम पनि तिनै प्रतिबद्धता र फाल्गुनन्द गाउँपालिकालाई समृद्ध बनाउने सङ्कल्पका दस्तावेज हुन् र मैले विश्वास लिएको छु, यी नीति तथा कार्यक्रमले हाम्रो गाउँपालिकाको समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। स्थानीय उत्पादन लागत, भोट तथा खुद्रा मूल्य विश्लेषण गर्दै बिचौलियाहरूबाट उत्पादकमाथि हुने ठगी तथा शोषण नियन्त्रणका लागि मुख्य कृषि उपजको गाउँपालिकाभित्र समर्थन मूल्य निर्धारण गरिनेछ। गाउँपालिकालाई खुल्ला बहुसांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गर्न पूर्वाधार निर्माण गर्दा बहुसांस्कृतिक पहिचान, मौलिकता झल्किने वास्तुकला, मूर्तिकला, चित्रकला जस्ता संरचनाहरू निर्माण गरिनेछ। गाउँवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज म यस गरिमामय समयमा फाल्गुनन्द गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यस ऐतिहासिक घडीमा म मुलुकका सबै लोकतान्त्रिक आन्दोलन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि गरिएका विभिन्न आन्दोलनका क्रममा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै आन्दोलनका क्रममा घाइते हुनुभएकोहरूको स्वास्थ्य लाभको कामना गर्दछु। बेपत्ता परिवार र अङ्गभङ्ग भएका व्यक्तिहरूको सत्य तथा छानबिन र निःशुल्क उपचारका लागि पहल गर्दै उहाँहरूको उच्च सम्मान प्रकट गर्दछु। सभाका सदस्यज्यूहरू, फाल्गुनन्द गाउँपालिकाले स्थापना पश्चात दोस्रो कार्यकालको रूपमा हामीलाई जनताले अनुमोदन गर्नुभएको थियो। यसबीचमा हामीले फाल्गुनन्द गाउँपालिकाको समृद्धिका लागि केही बाचा गरेका थियौँ। तीमध्ये अधिकांश महत्त्वपूर्ण योजना र कार्यक्रम हामीले सम्पन्न गर्न सफल भयौँ जस्तो मलाई लाग्छ। केही एकाध बाचाहरू विविध कारणवश सम्पन्न हुन सकेका छैनन्। फाल्गुनन्द गाउँपालिकाले अत्यन्तै पेचिलो विषय बनेको प्रशासकीय भवन निर्माण होस् वा 5 शय्याको आधारभूत अस्पताल निर्माण र सञ्चालन हाम्रो बाचा अनुरूप हामीले सञ्चालनमा ल्याइसकेका छौँ, जुन हाम्रा लागि अमूल्य निधि हुन्, जसले हामीलाई सधैँ जीवन्त बनाउने विश्वास लिएको छु। हामीले चुनाव जितेर आउँदै गर्दा गरेको केही प्रतिबद्धताहरू अझै पुरा गर्न बाँकी छ। यद्यपि सुरुवात गरिसकेका छौँ र हामीलाई विश्वास छ यसलाई जुनसुकै व्यक्ति नेतृत्वमा आए पनि अपनत्व लिनेछ भन्ने विश्वास लिएको छु, किनकि ती सबै योजना तथा कार्यक्रम हिजोको निरन्तरता र आजको आवश्यकता भइसकेका छन्। यस आर्थिक वर्षको नीति तथा कार्यक्रम पनि तिनै प्रतिबद्धता र फाल्गुनन्द गाउँपालिकालाई समृद्ध बनाउने सङ्कल्पका दस्तावेज हुन् र मैले विश्वास लिएको छु यी नीति तथा कार्यक्रमले हाम्रो गाउँपालिकाको समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकार्य, समन्वय र सहअस्तित्वमा आधारित हुने व्यवस्था छ। फाल्गुनन्द गाउँपालिकाको सीमित स्रोत तर यहाँका नागरिकका सीमित आवश्यकता, माग र अपेक्षा छ र यो स्वाभाविक पनि छ र मलाई यो पनि थाहा छ कि गाउँमा दुःख छ, समस्या छ र फेरि पनि गाउँका सबै दुःख कष्ट र आवश्यकतालाई सम्बोधन गर्न यो नीति तथा कार्यक्रमले उक्त तिनैवटा सिद्धान्तलाई आत्मसात गर्ने प्रयत्न गरेको छ। गाउँसभाका सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, अब म आगामी आब 2083-84मा फाल्गुनन्द गाउँपालिकाले विकास व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, स्रोत साधनको उपयोग परिचालन गर्दै अपेक्षित लक्ष्य उद्देश्य प्राप्त गर्न अख्तियार गर्ने नीति तथा कार्यक्रम यस सभामा पेश गर्ने अनुमति चाहन्छु। शिक्षा सम्बन्धी यस वर्ष पनि सामुदायिक विद्यालयहरूको स्थानीय पाठ्यक्रम, स्थानीय वस्तुस्थिति, परिवेश, सिप विकासमा आधारित बनाई अध्ययन अध्यापन गरिनेछ। शैक्षिक सत्र 2083बाट कक्षा 1 र 7मा समेत लागू गरी सकिएको छ। शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी र रोजगारमुखी बनाउँदै सबै तहको पाठ्यक्रमको समय सापेक्ष पुनरावलोकन गर्ने सङ्घीय सरकारको नीतिलाई हामीले पनि आन्तरिकीकरण गरी कार्यान्वयन गरिनेछ। गाउँपालिका विस्तार गरिनेछ। गुणस्तरीय बिउ बिजनको प्रयोग बढाई खाद्यान्नको उत्पादन र उत्पादकता वृद्धि गरिनेछ। गाउँपालिका र मातहतका कार्यालयहरूबाट सञ्चालन एवं आयोजना हुने कार्यक्रमहरूमा स्थानीय रैथाने कृषि उत्पादनका परिवारहरूलाई खाना एवं खाजाको रूपमा उपयोग गर्न प्रोत्साहन गरिनेछ। साथै गाउँपालिकामा भ्रमण गर्ने पर्यटकहरूलाई स्थानीय परिकारको ब्रान्डको रूपमा त्यसको खाजा उपलब्ध गराइनेछ। कृषि उपजको आयात प्रतिस्थापनको नीति लिई कृषि तथा पशुपालनलाई आधुनिक प्रविधिमा आधारित तुल्याउँदै व्यावसायिकरण गरिनेछ। राँके बजारमा विषादी संरक्षणका लागि अन्य छिमेकी स्थानीय तहहरूसँग आवश्यक समन्वय गरिनेछ र गाउँपालिकाका मुख्य बजारहरूमा स्थानीय कृषि उत्पादनलाई खपत गर्ने नीति अख्तियार गरिनेछ। मकै बालीमा देखा पर्ने फौजी किराको नियन्त्रण तथा न्यूनीकरणका लागि वडाहरूसँग साझेदारी गर्दै आवश्यक नियन्त्रणका विधिहरू अपनाइनेछ। स्थानीय उत्पादन लागत, थोक तथा खुद्रा मूल्य विश्लेषण गर्दै बिचौलियाहरूबाट उत्पादकमाथि हुने ठगी तथा शोषण नियन्त्रणका लागि मुख्य कृषि उपजको गाउँपालिकाभित्र समर्थन मूल्य निर्धारण गरिनेछ। फाल्गुनन्दका मुख्य बजारहरूमा मासु पसल तथा वधशालाहरूको पूर्वाधार लगभग निर्माण भइसकेको छ। यिनीहरूको स्तरोन्नति गरी स्वास्थ्य मापदण्डमा आधारित तुल्याइनेछ। कृषिलाई आधुनिकीकरण गर्न आवश्यक मात्रामा कृषि उपकरणहरूको वितरण गरिनेछ। मिनी टिलर, स्प्रेयर, सिकेचर लगायतका कृषि सामग्री वितरण गर्दा कृषकको लागत साझेदारी गर्ने नीति अख्तियार गरिनेछ, जसले यस कार्यक्रमलाई दिगो तथा प्रभावकारी बनाउनेछ। पशुपक्षी सेवामा कृषकहरूमा व्यावसायिक बाख्रा पालन, बङ्गुर पालन, गाई भैँसी पालन कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। पशु बिमा कार्यक्रमलाई अनिवार्य रूपमा लागू गर्ने नीति लिइनेछ। 5. अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरालाई गम्भीरतापूर्वक सुन्नुपर्नेछ। 6. अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्नु हुँदैन। 7. कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै कार्य गर्नु हुँदैन। 8. बैठक कक्षमा अध्यक्षको सामान्यबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्नु हुँदैन। 9. बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजातहरू पढ्नु हुँदैन। 10. बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्नु हुँदैन। वृद्धि गरिनेछ। यसका लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। गाउँ शिक्षा योजनालाई सशक्त र प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर बढाउने, विद्यार्थी र अभिभावकहरूको आकर्षण बढाउनका लागि कक्षा 5, 8, 10 र 12 को परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई यस वर्ष पनि पुरस्कारको व्यवस्था गरिनेछ। शैक्षिक गुणस्तर वृद्धिका लागि सामुदायिक र संस्थागत विद्यालय अध्ययनरत विद्यार्थीहरूको निरन्तर मूल्याङ्कन गरिनेछ। आधारभूत तहका शिक्षकहरूलाई आवश्यकताका आधारमा कस्टमाइज तालिम सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। फाल्गुनन्द गाउँपालिकाले सञ्चालन गर्ने राष्ट्रपति रनिङ सिङ कार्यक्रमलाई व्यवस्थित गर्ने नीति लिइनेछ। संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले फाल्गुनन्द प्रज्ञा प्रतिष्ठानको स्थापना गरिएको छ। यस प्रतिष्ठान मार्फत यस क्षेत्रको संरक्षण गर्दै गाउँपालिकाका सर्जक कृतिहरूलाई पुरस्कृत गर्दै लगिनेछ। यसका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। गाउँपालिकाले खुल्ला बहुसांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गर्न पूर्वाधार निर्माण गर्दा बहुसांस्कृतिक पहिचान, मौलिकता झल्किने वास्तुकला, मूर्तिकला, चित्रकला जस्ता संरचनाहरू निर्माण गरिनेछ। गाउँपालिकाभित्र बोलिने विभिन्न जात जातिका मातृभाषाहरूको संरक्षण गर्दै त्यस्ता भाषाको लिपि तथा व्याकरण लेखन तथा प्रकाशन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र आयोजना हुने महोत्सवहरूमा विविध जातीय वेशभूषा, कला, साहित्य, सङ्गीत लगायतको झाँकीसहित प्रदर्शनलाई प्राथमिकता दिइनेछ। ती कार्यक्रम महोत्सवमा प्रदर्शन गरिने वेशभूषा, कला, साहित्य, सङ्गीत लगायतको झाँकीलाई आवश्यक प्रोत्साहन रकम समेत प्रदान गर्ने नीतिलाई आगामी आभामा नीति निरन्तरता दिइनेछ।